चिकित्सा शिक्षा सुधारको माग गर्दै चिकित्सक गोविन्द केसी जुम्ला पुगेर 15औं पटक आमरण अनसन बसेको पनि 15औं दिन पुगेको छ। तर केसीको माग सम्बोधन त परै जाओस्, वार्ताको वातावरण समेत बन्न सकेको छैन। सरकारले केसीको माग सम्बोधनमा खासै चासो नदेखाए पनि प्रतिपक्षी दल लगायत विभिन्न पेशागत संगठनहरूले भने केसीको माग सम्बोधन गर्न दबाव दिँदै प्रदर्शन गर्दै आएका छन्। शनिबार पनि चिकित्सक संघको अगुवाईमा काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा सरकार विरुद्ध चर्का नारा लगाइयो। माइती घरबाट सुरु भएको प्रदर्शन बानेश्वरमा गएर कोर्टसभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले चिकित्सक केसी एक्लै रहेको नबुझ्न सरकारलाई चेतावनी दिए। केसीको माग आम नेपालीको भएको भन्दै प्रदर्शनकारीहरूले व्यवस्था गरे सरकार नै अप्ठ्यारोमा पर्ने चेतावनी समेत दिए। माथेमा आयोगका संयोजक समेत रहनुभएका प्राध्यापक डाक्टर केदार भक्त माथेमाले त माथेमा आयोगको सुझाव के कारणले ठिक भएन, जनताका माझ जवाफ दिन सरकारलाई चुनौती दिनुभयो।
जो बिरामीहरू छ, बाहिरको जनताहरू छ, उनीहरूको पनि एक्सेस भयो नि त, उनीहरूको पनि पहुँच भयो नि त। यहाँ टिचिङमा आउनुपर्ने, पाटनमा आउनुपर्ने, बिरेमा आउनुपर्ने भएन नि त, तपाईँको बाहिर बाहिर हुन्छ। यो हिसाबले त हामीले त के भन्यो भने अब काठमाडौँमा नखोल्ने। अब उहाँले भन्नु उहाँहरूको त्यो प्रतिवेदन गलत छ भन्नुहुन्छ। मेरो भनाइ चाहिँ गलत छ भने त भन्नु पर्यो नि त। They owe an explanation to the people. पिपललाई भन्नु पर्यो यो यो कारणले गलत छ भनेर। त आफू खुरुक्क बाहिर जानुहुन्छ नि त, जनताहरू त हामी नै हो नि त, हामीलाई ट्रिट गर्ने डक्टरहरू हो नि त। उनीहरूको गुणस्तरसँग हामी त कन्सर्न हुनु पऱ्यो कि परेन?
चिकित्सक केसीको मुख्य माग पनि माथेमा आयोगले दिएको सुझाव कार्यान्वयन होस् भन्ने हो। केसीले माग पूरा नभएसम्म आन्दोलन नछाड्ने अडान लिनुभएको छ।
पुरा गरेर म अनसन तुरन्त तुरन्त तोड्छु। यो यति सिम्पल कुरो छ। त्यस कारणले गर्दाखेरि जबसम्म मेरो माग पुरा हुँदैन, अब मेरो मागमा चाहिँ त थुप्रै मागहरू छन्, त्यसमा अध्यादेश, चिकित्सा शिक्षा अध्यादेशमा कुनै पनि तोडमोड नगरिकन यथारूपमा चाहिँ के अरे पारित हुनुपर्छ।
चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघले त सरकारले 2/3 दम्ब देखाएर केसीको मागप्रति व्यवस्था गरे आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द गर्ने चेतावनी दिएको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता गगन थापाले केसी कुनै पार्टीको व्यक्ति नभई एउटा सन्यासी जस्तो व्यक्ति भएको भन्दै जीवन त्याग्न तयार भएका सत्याग्रहीलाई सत्तारूढ दलका नेताहरूले जागिर छोडेर आन्दोलन गर्न दिएको सुझाव हास्यास्पद भएको बताउनुभयो।
म आज बिदाको दिनमा मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्न उभिएको छु। मेरो सांसद साथीहरू कतिजनाले कहिलेकाहीँ सोध्नुहुन्छ डाक्टर गोविन्द केसी को हो भनेर सोध्नुहुन्छ। म भन्छु डाक्टर गोविन्द केसी एउटा जोगी हो, एउटा फकिर हो। कति साथीहरूले गोविन्द केसीलाई संसदमा छलफल गर्दा गर्दा भन्नुभयो हिम्मत छ भने जागिर छोडेर आऊ। मैले साथीहरूलाई पछि चिया खाने ठाउँमा भने जसले जिन्दगी छोड्छु भनेको त जागिर तपाईँ उहाँसँग के माग्नु?
प्रदर्शनकारीहरूले नेकपाको सत्ता, चिकित्सा आयोग बेपत्ता, मार्सी धानको चामलमा ऐन साट्न पाइँदैन, गोविन्द केसी एक्ला छैनौ, हामी तिम्रो साथमा छौं, केसीका माग पूरा गर, सत्याग्रहीको जीवन रक्षा गर जस्ता नारा लगाएका थिए। क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।